हर्कु शर्मा।
हर्कु शर्मा।
मेरो नाम हर्कु शर्मा।
तपाईँको खास घर चाहिँ कहाँ हो, माइत घर चाहिँ?
अम्बटे, पाँचघरे।
कुन चाहिँ सालतिर चाहिँ यहाँनिर बिहा भएर आउनुभएको पानधुरे चाहिँ?
भाइ छ दुईजना, कुबीर मणिकुमार भाइ छ। ठुलो सन्तान छ नि हाम्रो त गिरी खाल त।
हजुर, हजुर।
गिरीहरू पाँचघरेमा ठुलो गाउँभरि छ।
यहाँ पानधुरेमा नि कुन चाहिँ साल, यो पानधुरेमा नि कुन चाहिँ सालमा आउनुभएको तपाईँ?
म 60, 61, 61, 60मा होला हौ, 61, 59 सालमा आएको होला हौ, 61, 59, 60, 61, 61मा ज्योति जन्मेको, 60, 59 सालमा जाडोतिर आएको हौ। यसो डिसेम्बरतिर होला। हाम्रो त्यो अहिले देवीस्थानमा बिहा भएको बहिनी भर्खर जन्मेको थियो।
के भन्छ, पानधुरे चाहिँ केले गर्दाखेरि राखेको नाम चाहिँ त्यो
गाउँको? कसले, पाँचवटा मात्रै घर थियो अरे त्यति बेला पानधुरे।
हजुर।
त्यति बेला पाँचवटा मात्रै घर थियो अरे नि त, पानधुरे नाम राखेको। 7 नम्बर चारधुरेमा पनि चारवटा मात्रै घर थियो अरे।
माथिल्लो गाउँमा?
7 नम्बरमा त अब 7 नम्बर त खोइ नम्बर त्यो कमानको, 7 नम्बरको कमानको उयोले राखेको होला हौ। पानधुरे थियो त अन्त।
पानधुरे थियो है। घरहरू कम्ती थियो होला त्यति बेला।
खरको घर थियो नि, फुस फुस परेको, यत्रो यत्रो। गँडेउला बर्खामा त अरिमठे गँडेउला झर्थ्यो खर कुहेर क्या हो।
हजुर।
छि। अहिले त त्यो हेरी त हामी त स्वर्गमा छौँ नि।
स्वर्गमा नि है।
त्यति बेला त हामी हेर, पानी आएर ओछ्यानमा टप टप पानी किन्छ कि, ठुलो ठुल्ठुलो 12 करन्जा छाताहरू किनेर क्या हो।
हजुर।
अब त्यति बेला सस्तो नि त छाताहरू त है। छाता ओढाएर सुते टक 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 बजेर उपियाँ उडुस त्यस्तै लाग्थ्यो। अहिले त स्वर्ग नि।
पहिलाको हेरी चाहिँ है।
पहिलाको हेरी त। अहिलेको नानीहरूलाई के, नानीहरूले के जान्दछ, केही जान्दैन। दुःख भनेको।
दुःख भनेको केही पनि थाहा छैन तिनीहरूलाई है, खायो।
थाहा छैन दुःख भनेको।
पानीहरू तपाईँहरूले क्या कहाँबाट बोक्नुहुन्थ्यो अरे?
ओ, भटेको अलैँचीबारीबाट।
अलैँचीबारी है, यताको भट्टीको है।
त्यहाँबाट पछि यस्तो भयो, माईको बिमार पुरा आयो गाउँमा क्या, पानी फोका जस्तो निस्किएर।
ए, हजुर।
मान्छे मरेर भयो, त्यहाँनिर यतापट्टि जानु बन्दै गऱ्यो कि।
हजुर।
यता जानु पहिरेनी भने अब सन्तकुमारको बारीदेखि मुनि भिर तल थियो नि पानीको।
तल बरको रुख तल।
पर बरको रुखको?
बरको रुखदेखि पनि उता यता 6 नम्बर यता निरको घरबाट यस्तो तेर्सो जानु पर्थ्यो। अन्त म त सानो मान्छे, पानीको घैँचोहरू यत्रो यत्रो। अन्तरी फुपू, आशा फुपूहरूले क्या हो, पानी बोकेर माथि टारमा निकालिदिन्थ्यो कि, त्यहाँबाट बोकेर ल्याउँथे।
ऊ डोकोमा कि?
डोकोमा। तामाको गाँठे काचाकुचुक पारेको लडाएर मैले किच्चाएर। म?
हजुर।
अब 92मा हिँड्नै बेला भयो।
92मा। उहाँ चिन्नुहुन्छ? उहाँ माथि चिन्नुहुन्छ?
91 पुगेर अब 92 अप्रिलदेखि।
बोजू? ओ माइजू।
माइजू भन्नुहुँदैछ, उहाँ चिन्नुहुन्छ?
हजुर।
पहिला काम गरिहिँड्थ्यो है।
कान तान्दैन मेरो।
कान तान्दैन भन्दैछ।
आँखा पनि देख्दैन त्यति है।
जानुभएको?
हजुर।
सुन्दिनँ त बात।
अन्त अहिले त अस्ति त तपाईँले उयसहरू गर्दै थियो त, यहाँ पानीहरू भर्दै थियो त।
अन्त गर्नु त पऱ्यो नि, हातले आँखाले कम्ती देखे पनि यसो आँगनहरू भिजाउँछु।
यत्रो 92 उमेरमा पनि काम गर्नु मन लाग्छ?
मेरो आँखा चकिलो भए त म सब काम गर्नु मन लाग्छ नि अब। आँखै त देख्दिनँ।
सिआरपी छाप छाप। हामी त काका बाजेर क्या हो, बुढो भएर बिमारी भएको थियो कि, डाइरिया भएर, उल्टी भएर पुरा छाप सिआरपी आयो। नानी सानो थियो त्यति बेला, सम्झना अब यस्तै 8-10 महिनाको थियो होला कि। नानी काखमा लिएर बसिरहेको थियो बाजेले। आयो सिआरपीहरूले छापा मार्दै। त्यो काकाहरू त थिएन घरमा। जङ्गलतिर गएको थियो कि खै कता गएको थियो।
बेसी चाहिँ डर, बेसी डर चाहिँ केटा मान्छेहरूलाई हुन्थ्यो कि केटी मान्छेहरूलाई हुन्थ्यो?
पढ्दै थियो। के?
डर, डर।
केटालाई लान्थ्यो नि, केटीहरूलाई चाहिँ अब, केटीहरूलाई त के को डर थियो दिउँसो त।
काको?
पुरा छापा मार्नु सानो।
गाउँ गाउँ छाप छाप।
छाप छाप। चारपट्टिबाट पो मारेर आउँथ्यो र। यताबाट पनि आउँथ्यो, यताबाट पनि, चारपट्टिबाट उयो गर्थ्यो अरे। त्यो शरणहरूलाई पक्रेको दिन त झन् कस्तो आन्दोलन, के अरे, डरलाग्दो उयो भएको। यहाँ बडापारीमा, यहाँ गैरी छ नि।
पारी जङ्गलको?
अँ, यहाँ। भटेको छोटासिङ जाने मुनिपट्टि बाटो मुनि। त्यहाँ हामी यहाँ छरी गोरु थियौँ कि।
हजुर।
त्यो शरण त कस्तो उयो, यस्तो फुल भएर उयो भित्रै भिरै भिरी ओह्रालो झरेको छ।
र पनि पक्ड्यो है?
र पनि पक्रेको। हाम्रो मिना त त्यति बेला सानै थियो, 13-14 वर्षको थियो। भर्खर 5 क्लास पढ्थ्यो। त्यसलाई मारे, शरणलाई चाहिँ मार चाहिँ मारेन।
उसलाई त पक्रियो है?
ऊ त जिउँदै थियो र बाँचेर आयो। शरणलाई यति छ्यामनाथलाई त यहाँ कहाँ हुसेल खराबतिर कहाँ आइपुग्दै मारेको अरे। त्यो तिनीहरूको घरमा दोकान थियो त्यो छ्यामनाथको कि।
हजुर।
दोकान त डाङडुङ रासिनहरू त बाटोभरि छरिदिएको अरे। मान्छेले पक्र्यो पक्र्यो, त्यो खानेकुरो त किन त्यसो गरेको हो त अन्त। त्यो बुढो चाहिँले पछाडि हामी दोकानमा भेटाउँथ्यो कि कुरा गरेर रुन्थ्यो त। यत्रो जिउको राम्री थियो बाहुनी। होइन?
अहिले है?
अहिले? त्यति बेला त हामीले मत पनि दिन्थ्यौँ, भोट पनि दिन्थ्यौँ।
उल्टा।
राति पो त हेर बोक्रोमा नानी बोकी बोकी जुलुसमा जानु पर्थ्यो, घरको एकजना जानु नै पर्थ्यो।
कोक्रोमा नानी बोकेर भए पनि।
अन्त नानी बोकेर भए पनि अब म घर बसेर त्यो बाउलाई जा भनौँ भने घाँस कसले काट्छ गाईलाई, गाई त पाल्नै पर्यो नानीहरूको लागि, दुध किनेर खुवाउनु सक्दैन। त्यो गाई पालेर त यसो तारक दुधको नानीहरूले दुध खानु पनि पायो, एक दुई पैसा खानेकुरो भात खानु पनि मजाले पायो, हो कि होइन भन त। त्यो एक लगानी कामले त कहाँ पुग्थ्यो? सक्छु नि भक्कु। त्यो खुट्टामा लुङ्गी छोटो भएछ के हो भन्दै।
दोबाटो जाने? हाँ बोजू?
हँ?
दोबाटो।
किन जानु दोबाटो?
ए।
जाँदिनँ हौ। अब ओछ्यानमा पर्छु त। आज नसुतेको म, राति निन्द्रा आउँदैन नि, दिउँसो सुतेपछि कि। अन्त नसुतेको।
भन्दा ठुलो?
मभन्दा ठुलो छैन अब।
छैन, उहाँ पल्लोपट्टि बाजे हुनुहुन्थ्यो नि।
बाजे थियो अलिक ठुलो।
अब तपाईँ?
म चाहिँ बाजेले जित्यो, मलाई गयो छोडिराखेर अब म मात्रै छु। अब मेरो पनि कति दिन यो सालभरि जाँदैन होला हौ।
अझै जान्छ 10 साल जस्तो। 10 साल जस्तो बस्नुपर्छ नि।
पुइ नबाँचोस्, आँखा र देख्दैन। होस्, मै कसरी बाँच्नु? आँखा देखे पो बामे सधैँ भए पनि यसो टोइलेट जानु बाहिर नि, आँखै बन्द भएपछि त के गर्नु नानी?
अनि दिनभरि घरमा के गरिरहनुहुन्छ?
आँखाले देखे वाक वाकमा आउँछ त, बस्दा बस्दा यो कट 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 खान्छ कि।
हजुर।
हात खुट्टा न्याङ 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 भएर दुखिरहन्छ। अन्त म त यो तेर्सो बाटो पर यिनीहरूको घरबाटीसम्म जान्छु। तेर्सो लड्नु तेर्सो बाटो चार फेरा पाँच फेरा यो तेर्सो बाटो हिँड्छु। गएर सोध।
डोबाटोहरू चाहिँ किन नआएको?
हँ?
डोबाटो चाहिँ किन नआएको? आउँछ डोबाटो?
जान्छ डोबाटो।
जान्छ?
अघि बिहान पनि गएछ।
हात अलिक उता।
किन मेमेको दोकानमा बस्यो अरे आएको।
अन्त?
हात, हात,
गएपछि चाहिँ त्यहाँ बस्नुपर्छ।
के सोध्नुहोस् है?
हात छ।
अस्तिसम्म त त्यो पर चौतारासम्म जान्थेँ। प्रवेशको चौतारा पल्लोपट्टि पनि पुगेसम्म जान्थेँ। आजकल सक्दिनँ। जानु त सक्छु कि डर लाग्छ, आँखा कम्ती छ। अल्झेर लड्यो भने कसले पनि देख्दैन फेरि है, उठ्नु सक्दिनँ भनेर डर लाग्छ नि त।
बोलाउनु सक्दैन है। अन्त खानाहरू चाहिँ मजाले खानुहुन्छ?
हँ?
खानाहरू चाहिँ मजाले खान्छ?
खान्छु, भातै यति यति खान्छु, रोटी तिनवटा खान्छु, बिहान बेलुका पनि तिनवटै खान्छु।
मासुहरू मनपर्छ खानु?
मासु त मजाले पाकेको हो भने यसो छिट्टा नि, के अरे कमुलो हो भने खान्छु, नभए खान्न।
दाँतले हुँदैन है?
दाँत त छैन। त्यो मासु पनि के हो अहिले त, ब्रोइलरको मासु क्या। हाम्रो समयमा त पारे कुखुरा पाल्थ्यो, भक्कु हट्टै पछि पारे कुखुराकै मासु खान्थ्यो।
ब्रोइलर पाउँथेन है?
मैले नसकेकोदेखि नि छैन, कुखुरा पनि पाल्दैन।
ब्रोइलर पाउँथ्यो तपाईँहरूको टाइमतिर? तपाईँहरूको टाइमतिर ब्रोइलर पाउँथ्यो?
पाउँथेन।
पाउँथेन है?
त्यति बेला अहिले भर्खर भर्खर निस्केको। यो सिर्जना जन्मेको सालदेखि होला हौ। हेटौँडा दाजुले माथिबाट क्या हो, सेन्ट मेरीको शर्माकोबाट नि चल्ला ल्याइदिएको थियो, त्यो पल्लोपट्टिको बाँगालाई चारवटा कि कति ल्याइदिएको थियो, हाम्रो काकालाई बाजेलाई ल्याइदिएको थियो कि। हाम्रो त अब यत्रो भएपछि काट्दै खाइहाल्यो। पल्लोपट्टिको बाँगाले त यत्रो बनाएको थियो, 9 किलो 10 किलोको भाले पोथी बनाएको थियो। बाँगा गङ्गा दिदीहरूको बाउको नि भाइ, कान्छा भाइहरू यहाँ बस्यो नि त। उसको घर त हो त्यो त। यो घर त परशुरामको घर हो नि त। परशुरामहरूको बाँगा हौ। अन्त यत्रो अन्डा पार्थ्यो त्यो कुखुराले, ब्रोइलरले। यत्रो ठुलो, यति लामो सिउर भएको कि म रातो अनुहार भएको सेत कुखुरा, 9 किलो 10 किलोको। अहिले त त्यत्रो खुप्पै हो भने 5 किलो हुन्छ हौ। 5 किलो त मैले पनि बनाएको थिएँ पोहोर परारको साल। अनि पोहोर परार भन्दा पनि अनु के, अनु काका उयसमा सभासद भएर जित्यो नि त्यति बेला। पुरा तिनीहरूले पार्टी गर्दाखेरि त्यहीँ लगेर तुरेर त्यहीँ बेचिदिए।
पहिलाहरू अब अहिले पो फोनहरू छ त, बातहरू मार्नु पाउँछ मान्छे टाढो टाढो पनि हो। तपाईँहरूको टाइमतिर त अब के खबरहरू पठाउनु पर्थ्यो भने चाहिँ के कस्तो हिसाबले गर्थ्यो टाढो टाढो?
टाढो त अन्त कसलाई कसरी छ खबर, मान्छे पठाउनु पर्थ्यो नि, केही समाचार केही बिगार, अब मरौ परौ केही भयो भने मान्छे नै पठाउनु। अहिले त फोन छ, त्यो मान्छे पुग्नु परेन, फोनले काम गरिहाल्छ।
पहिला चाहिँ मान्छे पुगेरै
पैसा मात्रै चाहियो।
पहिला चाहिँ पुगेरै खबर दिनुपर्थ्यो है?
अब त्यति बेला पुगेरै खबर दिनुपर्ने नि, मान्छे पठाउनै पर्थ्यो। अहिले त अन्त सबै कुरोमा सुबिस्ता छ नि नानी।
यसो पैसा त चाहियो, पैसामा अहिले मान्छेले पैसै कमाएकै छ नि सबैले, कुन चाहिँ छ गरिब लु भन्छ।
बोजू, कहाँ गएको?
बिहामा गएको।
कसको बिहामा? कसको बिहामा गएको?
महेशको बिहामा।
लु, जानु, जानु।
कसको बिहामा? अन्त म
ल्याउनु, ल्याउनु भने अन्त
जानु, जानु, जानु।